गर्नुपर्छ, सकिन्छ। वाइनलाई अलि दुःख हुँदो रहेछ, जामलाई सजिलो छ।
हजुर, यो कतिको प्रभावकारी थियो, तपाईँहरूले कतिको आवश्यकता थियो नि यो तालिम?
आवश्यकता थियो, प्रशस्त आफ्नो व्यक्तिगत समूहको किबीहरू छ। यसमा हामीले तालिम लिएको एकदम राम्रो छ।
काम सिक्न भन्दै यहाँ आएको।
हजुर, यो कस्तो लाग्यो तालिम, के के सिक्नुभयो, यसले कतिको प्रभावकारी उपलब्धि देख्नुहुन्छ नि?
एकदमै राम्रो छ। यो किबी हाम्रो फाल्टु भएको किबीलाई के गरौँ भन्ने थियो, त्यसबाट जाम बनाउन सिकियो, वाइन बनाउन सिकियो, धेरै राम्रो मानियो यो त।
हजुर, अनि यसलाई लागू गर्न सकिँदो रहेछ?
एकदमै सकिन्छ हजुर, घरमा सकिन्छ, सजिलो छ, त्यति अप्ठ्यारो छैन। वाइनको लागि थोरै गाह्रो छ, अरू सकिन्छ।
सत्यवती गाउँपालिकाको वार्ड नम्बर 8 भार्से, यो भार्सेमा पहिलेदेखि किबी खेती राम्रो भएको र यहाँका किसानहरू त्यसबाट जीविकोपार्जनमा अगाडि बढिरहेको अवस्थामा अहिले किबी खेती जताततै भइराखेको अवस्थामा बजार अलि न्यून भएको हुनाले सत्यवती गाउँपालिकाले यो बजार न्यून भइराखेको बेलामा यो किबीलाई ग्रेडिङ गर्ने ए क्लासको बजारमा बेच्ने अनि त्योभन्दा बी र सी क्लासकोलाई वाइन बनाउने, जाम बनाउने र जुस बनाउने तालिम चाहिँ दिएर यसमा यहीँ भार्सेका मात्रै नभएर सत्यवती गाउँपालिकाका 8वटै वडाका अन्य वडाका किसानहरूलाई समेत त्यहाँ अन्य वडामा हुने फलफुलबाट पनि वाइन, जाम र जुस बनाउने लाई जोडेर यो भार्सेमा हामीले 3 दिनको तालिम राखिएको र यो तालिममा सबै वडाबाट 2 जना र भार्सेबाट केही बढी गरेर र अर्घाखाँचीबाट 1 जना किसान समेत जोडेर यहाँ 3 दिने तालिम आज समापनको कार्यक्रम र यसबाट जीविकोपार्जन र किसानहरूलाई आत्मनिर्भर बनाउनेतिर यसले पक्कै पनि प्रवर्धन गर्नेछ भन्ने हिसाबले हामीले यो तालिमको आयोजना गरिएको।